अरूलाई देखाउनका लागि बगेको हुन्थ्यो भने नदी कतिन्जेल बग्थ्यो होला। अरूलाई देखाउनका लागि चलेको हुन्थ्यो भने बतास कतिन्जेल चल्थ्यो होला। अरूलाई सुनाउनको लागि गाएको हुन्थ्यो भने कोइलीले कतिन्जेल गीत गाउँथ्यो होला। तपाई मखुन्डो लगाएर नाटक खेल्न सक्नुहुन्छ तर जीवन ठेल्न सक्नुहुन्न। आफ्नो वास्तविक स्वभावलाई चिन्नुहोस् र त्यसै अनुरूप बाँच्नुहोस्। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ। दर्शकवृन्द, विषयवस्तुतिर लागौँ। एकजना वृद्ध बुवाको टाउकोमा करिब करिब 10वटा मात्रै कपाल थियो। उहाँ हजामको पसलमा जान्छन्। त्यहाँ पुगेपछि हजामलाई कपाल काट्न भन्छन्। हजामले रिसाउँदै भन्छन्, के गरौँ, गनौँ कि काटौँ? वृद्धले हाँसेर भने, कालो रङ्ग लगाइदेऊ। त्यसपछि दुवैजना हाँस्न थाले, दुवैजना खुसी भए। मित्रहरू, जिन्दगी खुसीको लागि हो, चाहे जेसुकै होस् मुस्कुराउन छोड्नु हुँदैन। यदि तपाईँ चिन्तामा हुनुहुन्छ भने आफूलाई थोरै आराम दिनुहोस्, चिया पिउनुहोस्, कफी पिउनुहोस्, केक खानुहोस्, के खाँदा तपाईँलाई आनन्द आउँछ त्यही खानुहोस्। बढीभन्दा बढी उत्प्रेरणात्मक मोटिभेसनल बुकहरू पढ्नुहोस्, किताबहरू हेर्ने गर्नुहोस्। साथै यस्ता खालको मोटिभेसनल भिडियोहरू यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा दिएको छु। जीवन उपयोगी भिडियोहरूलाई यहाँले छानेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हेर्नुहोला, सुन्नुहोला। मित्रहरू, जीवनमा तपाईँ खुसी रहनुहुन्छ भने तपाईँले सारा जगत खुसी पाउनुहुन्छ। आखिर वास्तविक जीवन सुख होइन, खुसी खोज्ने हो। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे अवश्य पनि आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मलाई मोतीराज राई आज्ञा चाहन्छ। नमस्कार। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।